नमस्कार, आनिनास्यो। तपाईहरुलाई आज पनि फेरि नयाँ क्लास लिएर आएको छौँ कोरियन पारखी मित्रहरूको लागि। बुद्ध शान्ति 1 स्थित स्याम्पल टेक्निकल युट्युब च्यानलमा म तपाईहरुकै कोरियन प्रशिक्षक निर्मल पराजुली आजको क्लासमा स्वागत गर्न चाहन्छु। हामीले दैनिक रूपमा लगभग 1-1.5 घण्टा तपाईहरुलाई युट्युब च्यानल मार्फत हाम्रा फिजिकल क्लासहरू पनि भइरहेका छन्। बुद्ध शान्ति 1 स्थित बुधबार यस आसपासमा रहनुहुने सम्पूर्ण कोरिया पढेर, कोरियन भाषा पढेर यदि कोरिया जान इच्छुक हुने, चाहे स्टुडेन्ट भिजामा होस् चाहे इपिएस मार्फत होस्, तपाईँ यदि कोरिया जाने सोच बनाउनु भएको छ भने एउटा गन्तव्य, तपाईँलाई कोरिया जाने एउटा गन्तव्य बन्न सक्छ स्याम्पल इन्स्टिट्युट बुधबारे। ल ढिलो नगरिकन आज हामी निरन्तर रूपमा छौँ। अब केही दिनमा हामी यो चित्रलाई सकेर हामीहरू फिनखाने ल्याउनेछौँ, उनीहरू यन्सुपहरूका विभिन्न लामा लामा प्यासेजहरू ल्याएर औई ल्याउनेछौँ, फान्दे फिसुक ल्याउनेछौँ, फाङ्गे ल्याउनेछौँ, त्यस्ता कुराहरू। र उता पाइचाड अहिले इक्जाममा धेरै पाइचाड सोधिएको छ, त्यो पाइचाड ल्याउँछौँ। त्यस पछाडि लिसनिङका क्वेसनहरू पनि समस्याको समाधान गर्नेछौँ र त्यस्तै गरी हाम्रो एडभान्स बुक र बेसिक क्लासका कक्षाहरू र त्यहाँ गराएका भिडियोहरू पनि हामी जहाँ हाल्ने जानकारी गराउँदै आज चाहिँ म केही दिन एक दुई दिन चाहिँ यही चित्रलाई गर्दै अब 3-4 दिनदेखि पछाडि चाहिँ एडभान्स बुक तथा बेसिकका कुराहरू पनि हाल्ने जानकारी गराउने। ल हिजो हामीले हिजोसम्म 172सम्म सकेको थियौँ, आजदेखि हामी 173 गर्छौँ। ल 173 गर्न गइरहेछौँ। अब यहाँ हेर्नु त, यहाँ चारवटा केही चिज जस्तो छ, हेरौँ अब के छ। चिगे भनेको सुप हो, चिगे भनेको के रहेछ? सुप। अब गा भनेको विभक्ति हो, से भनेको 3, मारी भनेको जनावर गर्ने एकाइ हो, जनावर किरा फटेङ्ग्रा गर्ने एकाइ हो। यहाँ त सुपहरू छ जस्तो छ, के भने जनावर गर्ने एकाइ भएन। यो कट्टा तिनवटा छ अरे, सुप चाहिँ तिनवटा छ अरे, तिनवटा जनावर छ अरे, भएन, मिलेन। चिगे सुप चाहिँ चार मारी जनावर चारवटै सुविधा छ अरे, यो पनि मिलेन। अब र चिगे सुप चाहिँ से क्रुत, क्रुत हुन्छ, क्रुस छ, तर भिएसटीको अन्तिममा स झुन्डेर फाचिम अन्तिममा आयो भने सको उच्चारण क हुन्छ, त्यही भएर क्रुत भएको। ल क्रुत अथवा क्रुत होइन, कतिवटा छ अरे? 3 क्रुत, 3 कचौरा छ अरे। क्रुत भनेको कचौरा, तिनवटा होइन चारवटा कचौरा छ। अब चिगे सुप चाहिँ ने क्रुत भनेको 4 कचौरा छ अरे। अब हेर्ने सुप चाहिँ 4 कचौरा, यो सुप रहेछ चारवटै कचौरामा छ। सही जवाब 4 नम्बर छङ्दाबुन साबुन मिदा, सही उत्तर 4 रहेको जानकारी गराएँ। ल अब यहाँ हेर्नु है, अब यहाँ हेर्नु, अब यहाँनिर यसो पछाडिपट्टि ब्याग भिरेको यहाँनिर झुकाएको छ, 2000 कति सालमा 17 आएको छ नेपालमै। पछाडिपट्टि ब्याग भिर्दैछ, त्यो ब्याग भिर्नुलाई लाग्छ मेदा भयो, के लाग्छ अरे? मेदा, मेदा। अब हेर्ने लेडिजले यतापट्टि के गर्दैछ? झुन्ड्याउँदैछ, यसरी झुन्ड्याउने, त्यसरी नै होइन, यसरी हातले झुन्ड्यायो भने त्यतिखेर के हुन्छ? थाउला भव हुन्छ। ल थाउला झुन्ड्याउनु, यहाँ हेर्ने यसरी चाहिँ गऱ्यो भने यसरी हातमा झुन्ड्यायो भने ब्याग बोक्यो भने यसरी झुन्ड्यायो भने त्यतिखेर थाउला लाग्छ। अनि पछाडिपट्टि भिरो भने के अरे? मेदा। तर अब हेर्ने यहाँ छोरा मान्छे 3जना छ, छोरी मान्छे कतिजना छ? एकजना छ। कपाल हेरेर हेर्ने यो पनि लेडिजको के छ? छोरा मान्छेको जस्तै, तर ब्याग भिरेकोबाट चिन्नु पर्यो। हेर्नु होला नामदोङसेङ, नामदोङसेङ भने के हो? भाइ होइन, भाइहरू चाहिँ कतिजना छन्? 3जना छन्, केटा भन होइन 3जना अरे। सेमेङ सुविधा 3जना, मिलो कि क्या हो? नामदोङसेङ भाइ चाहिँ कतिजना अरे? 4जना छन् अरे, भाइहरू 4जना छन्, 3जना। नामदोङसेङ। अब हेर्ने अब भाइ चाहिँ कतिजना छन् अरे? 3 फ्याङ, 3 बोतल अरे। यो फ्याङ भनेको बोतल गणना गर्ने एकाइ, 3 बोतल त मान्छे हुँदैन। अब रहेछ भाइहरू चाहिँ, भाइ चाहिँ कतिजना छन् अरे? 4 बोतल छन् अरे, 4 बोतल हुँदैन। भाइ चाहिँ कतिजना छन्? 3जना छन्। बहिनी कतिजना? एकजना। भनेपछि यही हो सही एन्सर 1 नम्बर, 정답은 1번입니다। सही एन्सर 1। अब हेरौँ बिस्तारो गर्दै जाउँ, यो के गर्दैछ? खाना पकाउँदै जस्तो छ, हेरौँ के हो, अब विचार गरौँ। उम्सिक खाना, उम्सिक भने के अरे? खाना। मक्कै सुविधा, खाना खाइरहेको छ, खाना खाएको देखिँदैन, मक्ता भनेको खानु। उम्सिक खाना मान्दुलको सुविधा, खाना बनाइरहेको छ, खाना बनाए जस्तो नि देखिन्छ। हेरौँ अहिले उम्सिक खाना चुमुन आगो सुविधा, चुमुन आधारको अर्डर गर्नु, चु अनि मुन आधा र सी खिदा भनेको अर्डर गर्नु। के रहेछ? चुमुन आधा र के अरे सी खिदा भनेको अर्डर गर्नु। खाना अर्डर गरेको होइन, यो अर्डर गरेको छैन। उम्सिक खाना फेदाल लागो सुन्दा, फेदाल भनेको डेलिभरी, खाना पुर्याउँदैछ, घरसम्म पुर्याउँदैछ, फेदाल लागो सुन्दा डेलिभरी गरिरहेछ। यो खाना अर्डर गरेको पनि होइन, डेलिभरी गरेको पनि होइन, खाना खाएको पनि होइन, के गरेको यो?
बनाएको। सही एन्सर कति? 2। ल अब हेरौँ, निप भनेको पिलास, पिलासद्वारा छनसन बिजुलीको तार खामको सुनिदा, खाम्दा भनेको बन्द गर्नु बाँध्दैछ, खाम्दा भनेको के अरे ब्यान्डेज बाँध्ने पनि खाम्दा लाग्छ। यो खाम्दाको मिनिङ धेरै छ। ल आँखा बन्द गर्नु पनि खाम्दा हो, आँखा हेर्नु तुदा हुन्छ, सूर्य उदाउनु पनि तुदा हो, आँखा हेर्नु पनि तुदा। यो बाँध्नु बन्द गर्नु, कपाल नहुँदा पनि लाग्छ, कपाल बाँध्दा पनि लाग्छ, खाम्दा। अब रहेछ नि पिलासद्वारा बिजुलीको तार के गर्दैछ? बाँध्दैछ अरे। अब हेर्नु हो कि होइन? होमी कुटो, होमी के अरे कुटोद्वारा छनछन बिजुलीको तार, छनछन बिजुलीको तार बाँध्दैछ, कुटोले बिजुलीको तार बाँध्दैन होला। नि पिलासद्वारा छनछन बिजुलीको तार छारुको सुविधा, छारुदा भनेको काट्नु हो, छारुदा भनेको के अरे काट्नु, गोइस भनेको कन्टिन्युस टेन्स काटिरहेको छ भनेपछि नि पिलासद्वारा बिजुलीको तार काटेकै होला। होमी कुटोद्वारा छनछन बिजुलीको तार छारुको सुविधा, होमी भनेको कुटो, कुटोले बिजुलीको तार काट्दैन। यो पनि हेरौँ, चित्र पनि हेरौँ के छ भने निपद्वारा चाहिँ के गर्दैछ? बिजुलीको तार के गर्दैछ? काट्दैछ। सही उत्तर 3 नम्बर छङ्दाबुन साम्बनिम्निदा। ल हेरौँ अब, ल अब हेरौँ के गर्दैछ। सिनमुन पत्रिका होगै सुविधा, पत्रिका हेरिरहेको छ, पत्रिका हेरेको होइन होला। अब रहेछ याङ्वा फिल्म हेरिरहेको छ, खोदा भनेको हेर्नु, फिल्म हेरिरहेको छ, फिल्म हेरेको होला। सिनमुन पत्रिका खोरुदा भनेको छान्नु, खोरुको सुविधा के गरेको छ? पत्रिका छानिरहेको छ त मिलाइरहेको छ, खोरुदा भनेको छान्नु मिलाउनु पनि हुन्छ। ल अर्को रहेछ याङ्वा फिल्म छानिरहेको छ, विभिन्न फिल्म छानेको देखिँदैन, ठक्क हिरोनी अथवा आयस्तो कलाकार यता बसेर गर्दैछ के हो? फिल्म हेरिरहेको छ। याङ्वाहरू फोगै सुविधा फिल्म हेरिरहेको छ। सही जवाब 2 नम्बर छङ्दाबुन इबनिम्निदा। अब यहाँ हेर्नु, यो केही मरद गरे जस्तो देखिन्छ, राम्ररी हेर्नुहोस्। अब रहेछ खिगे मिसिन, खिगे भनेको के रहेछ? मिसिन। ओम्गिदा भनेको सार्नु हो, ओम्गिदा उनमा नादा हुन्छ, नारुदा हुन्छ होइन, इदोङ सिकिदा हुन्छ, चलाउने चार्नु, यिनीहरू भयो सार्ने कुरा। अब मैले ओम्गीको सुविधा सारिरहेको छ, तर कहिले कम्पनी सर्ने, सर्दा पनि ओम्गिदा लाग्छ। ल तर ओम्गीको सुविधा सारिरहेको छ, मिसिन सारिरहेको देखिँदैन। अब रहेछ साङ्जा बाकस हो, साङ्जा नै के अरे बाकस। ओम्गीको सुविधा, ओम्गीको हेर्ने र र म आएको छ भने झुन्डेर दुईटा फाच्चीमा आयो भने मैले भनेको छु र र ग, र र फ, र र म झुन्डेर आयो यदि भने र र ग हेर्नु है के अरे र र फ र र म झुन्डेर यदि यस्तो तिनवटा चिज आउँछ भने कोरियन भाषामा सबैभन्दा रट्नुपर्ने कुरा यी तिनवटा आकार चाहिँ पछाडिको उच्चारण हुन्छन्, र र ग, र र फ, र र म। र र गमा के को उच्चारण हुने भयो? ग को। र र फमा फ को, र र ममा म को। अरू सबै फाच्चिम डबल भएर झुन्डेर आएछन् भने अरू सबै अगाडिका उच्चारण हुन्छन्, यी तिनवटा चाहिँ के को हुन्छन्? पछाडिको उच्चारण हुन्छन्। जानकारी गराए। अब रहेको छ बाकस चाहिँ के गरिरहेको छ? सारिरहेको छ। अब हेरौँ, अब रहेछ साङ्जा बाकस सूर्यको सुनिदा के गरेछ? बाकस चाहिँ के गरिरहेछ? मर्मत गरिरहेको छ। सूर्य भनेको मर्मत गर्नु। अब बाकस होइन होला खिगे मिसिन सूर्यको सुनिदा मिसिन के गरिरहेछ? मर्मत गरिरहेको छ। यो बाकस होइन मिसिन हो, मिसिन के गरिरहेछ? मर्मत गरिरहेको छ। चङ्दाबुन साबनिन्दा। सही जवाब कति नम्बर? 4 नम्बर। अब हेर्नु गर्दै गर्दै जानुपर्छ। ल यस्तो गरेर तिनवटा समाउँछ, तर तिनवटा धेरै कुरा सिकाउँछ है। हिङ्गाने पनि फाइदा गर्छ, फान्डे बिसुतमा पनि फाइदा गर्छ, प्यासेजमा पनि फाइदा गर्छ र पाइचाडमा पनि फाइदा गर्छ, लिस्टिङमा पनि फाइदा गर्छ। ल साजिनुल फोको सुनिदा, साजिन भनेको फोटो, फोदा भनेको हेर्नु, फोको सुनिदा फोटो हेरिरहेको छ। हो जस्तो छ एउटा उसको साथी कसो कसो फोटो हेरिरहेको जस्तो छ। साजिनुल छुको सुनिदा, छुदा भनेको यो दिनु हो, यो छुदा भनेको के अरे दिनु। तर अब यहाँ हेर्ने यो छुदा आउँछ भने चाहिँ नाच्नु हुन्छ, छुमुल छुदा यो चाहिँ के रहेछ? नाच्नु। ल ल यो नाच्नु है, ल नाच्नु। ल अब रहेछ नाचिरहेको छ।
दिइरहेको छ। सादिन चिक्कै सुन्दा फोटो खिचिरहेको छ, फोटो खिचेको पनि छैन हो। सादिन फोनेको सुन्दा फोनेदा भनेको पठाउनु, बिताउनु, समय पठाउनु, केही कुरा पठाउनु भने फोनेदा लाग्छ। अर्को रहेको छ समय बिताउनु भने के लाग्छ? फोनेदा लाग्छ, समय बिताउनु। अब भनेपछि यो के गरेछ? फोटो हेरिरहेको छ। सादिन फोगो सुन्दा, ल फोगो सुन्दा फोटो हेरिरहेको छ। अलिकति यता उज्यालो ल। अब यहाँ हेरौँ, अब यहाँ सामान केही सार्दैछ जस्तो देखिन्छ। ल थुरक भनेको ट्रक, कन्सोनेन्ट इन्डिङ भएर उरो लाग्यो, ट्रकद्वारा। हेर्ने साधन आयो भने उरोको मिनिङद्वारा हुन्छ, स्थान आयो भने उरो र रोको मिनिङ के हुन्छ? तिर हुन्छ। ल साधन सामान, ट्रक भनेको साधन हो, त्यही भएर के हुन्छ? द्वारा हुन्छ। त जस्तै कोरिया भन्यो भने स्थान हुन्छ, त त्यतिखेर के हुन्छ? तिर हुन्छ। चिम भनेको सामान, चिम भनेको के हो? सामानलाई। साक्को सुविधा, साक्को हदेखि पछाडि ग आयो भने ह साइलेन्ट हुन्छ, गको उच्चारण ख हुन्छ, त्यही भएर साक्को भयो। ल साको थुपारिरहेको छ, चाङ लगाइरहेको छ। साथा भनेको के अरे? थुपार्नु, चाङ लाउनु। यो साथा भनेको के हुन्छ अरे? थुपार्नु, चाङ लाउनु। ल थुपार्नु, चाङ लगाउनु। ल होइन, यो ट्रकद्वारा ट्रक छैन। सोनसुरे, सोनसुरे भनेको हाते ठेलागाडा, हाते गाडा, हाते ठेलागाडा, हाते गाडी भनेको। ल सोनसुरे हाते ठेलागाडाको द्वारा चिमुल सामान साक्कै सुन्दा थुपारिरहेको छ, थुपार्ने चाङ लगाइरहेको छैन, यसो सार्दैछ जस्तो छ। थुरक ट्रकद्वारा सामान ओम्कीको सुन्दा सारिरहेको छ, ट्रकद्वारा होइन। सोनसुरे हाते ठेलाद्वारा सामान सारिरहेको छ, हाते ठेलाद्वारा चाहिँ बाकस सारेको है, बाकस थुपारेको होला यहाँ, किनभने सोनसुरे हाते ठेलाले सामान के गरेको होइन? थुपारेको होइन, सारेको। सही जवाब 4 नम्बर छङ्दारुन साबनिमिदा। ल बिचमा अब बाहिरी कुरा नगरिकन ट्याङ्का पढाइ जान्छ, अलिक पछाडि पछाडिदेखि अलिकति रमाइला कुराहरू पनि गर्दै जाउँला। ल यो हेर्नु त के गर्दैछ? मोजा भनेको टोपी, सुगोइ सुन्दा टोपी लगाइरहेको छ। यहाँ टोपी लगाएको होइन, टोपी लगाउनुमा सुधा हुन्छ। कम्मरदेखि माथिका भागका सामग्री प्रयोग गर्ने कुरा प्रायः सुधा लाग्छ, छाता ओढ्ने कुरा, तर गलबन्दी लगाउने कुरामा आधा हुन्छ है। ल मोजा टोपी फत्को सुन्दा खोलिरहेको छ, फत्ता भनेको खोल्नु। यति विचार गर्नुहोस्, अरू बेला पनि यो कपडाहरू र यातायातका साधन प्रयोग गर्ने कुरामा आश रिजन भए पनि आश अस नलागेर गो लाग्छ। ल त्यो पनि जानकारी गराए। अब रहेछ मोजा टोपी सागो सुन्दा किनिरहेको छ, मोजा टोपी खल्गो सुविधा के गरिरहेछ? झुन्ड्याइरहेको छ। यो टोपी झुन्ड्याएकै हो। खल्दा भने के गर्नु? झुन्ड्याउनु, डायल गर्नु। यो चाहिँ झुन्ड्याएकै हो, टोपी यहाँ झुन्ड्याइरहेको छ नि त, सेट गरिरहेको छ। ल त्यही भएर यसो हेर्नुपर्छ चित्र पनि, अनि यता गर्नुपर्छ। सुरुमा यता आएन नि, फेन्ची भनेको पेन्चिस, फेन्ची भन्नु भने पेन्चिस हुन्छ, फेन्जी भन्नु भने चिठी हुन्छ। फेन्ची चाहिँ पेन्चिस, फेन्जी चाहिँ चिठी। पेन्चिसद्वारा निप नासा भनेको पेज रहेछ, नासा भनेको के अरे? पेज। खुल्गो सुविधा, खुल्दा भनेको खोलिरहेको छ। पेन्चिसद्वारा के गरेको छ? नासा पेज चाहिँ खोलिरहेको छ, त्यो होइन, पेन्चिसद्वारा पेज खोलेको छैन। पेन्चिसद्वारा नासा भनेको पेज छारुको सुन्दा काटिरहेको छ, यो होइन, पेन्चिसले छोइदा र खुल्दा गर्छ, छारुदा गर्दैन। ल थुराइबरो स्क्रुड्राइभरद्वारा, थुराइबर, थुराइब भनेको छ नि, थुराइब, थुराइब भनेको स्क्रुड्राइभर, स्क्रुड्राइभरद्वारा नासा पेज खुल्गो सुन्दा खोलिरहेको छ। अब यहाँ खोलेको हो कि हेरौँ, खोल्दैछ जस्तो लाग्यो। थुराइबर स्क्रुड्राइभरद्वारा नासा पेज छारुको सुन्दा, अब स्क्रुड्राइभरले पनि के गर्दैन? काट्दैन भने सही जवाब कति हुन्छ? 3 नम्बर छङ्दाबुन साम्बने। अब आयो हेर्नुहोस् मुलपुरीगे, मुलपुरीगे भनेको हजारी, पानी हाल्ने हजारी क्या, हजारी पानी हाल्ने हजारी भन्छ नि हाम्रो गाउँघरमा। ल पानी हाल्ने हजारी। नेफ्यन 4 बोतल छ अरे, फ्यान बोतलमा गन्दैन, पानी हाल्ने हजारी केमा गन्दैन?
बोतलमा गन्दैन। हुन त चारटा छन् होला, तर फ्यान हुँदैन ल बिहान। अब मूलपुरुगे हजारी चाहिँ चार गे चारवटा छ, यस्ता चाहिँ हुन सक्छ चारवटा, अहिले हेरौँ, हेर्दै जाउँला। अब रहेछ मूलपुरुगे हजारी चाहिँ थासत फ्यान 5 बोतल छ, 5वटा त छँदै नै छैन। अब हजारी चाहिँ 5वटा छ, 5वटा छैन भने हजारी केमा छ? कतिवटा छ? चारवटा छ भने हजारी गर्ने एकाइ के रहेछ? गे भनेको वटा। यो फ्यान भनेको नि वटा, तर के बोतल, बोतल अथवा क्यानहरू गर्ने एकाइ चाहिँ फ्यान हो ल। त्यही भएर गे वटा, सासाना चिज निर्जीवहरू गर्ने एकाइ। अब हेर्नु यो चित्रबाट के गर्दैछ, सिँढीबाट चढे जस्तो देखिन्छ। अब के हो? खेदाङ भनेको सिँढी, खेदाङ भनेको सिँढी, थाक्को सुन्दा, थाक्दा भनेको पुस्नु, सिँढीलाई पुसिरहेछ, सिँढी पुसिरहेको छ, सिँढी पुसेको जस्तो चित्र देखिँदैन। अब खेदाङ सिँढी, सुल्गो सुन्दा, सुल्दा भनेको बढार्नु, सिँढी बढारिरहेको छ, होइन यो पनि सिँढी पनि बढारेको छैन। सिँढी खेदाङ सिँढीबाट ओल्ला खाएको सुन्दा, सिँढीबाट चढिरहेको छ, ओरुदा हो चढ्नु, खादा भनेको जानु, चढेर गइरहेको छ, सिँढीबाट चढेर गइरहेको छ, हेरो माथि नै गएको छ, चढेकै है यो। अब खेदाङ सिँढीबाट नेरिदा हो यो, भिएसटीको अन्तिम अक्षर ई भयो भने य हुन्छ, नेरिदाको नेरिय खाएको सुन्दा ओर्ली गइरहेको छ, सिँढीबाट ओर्ली गइरहेको होइन, सिँढीबाट चढी गइरहेको छ। सही जवाब 3 नम्बर एन्सर। ल अब रहेछ थुरिल, ड्रिल, थुरिल भनेको के अरे? ड्रिलद्वारा, मोत भनेको काँटी, फाक्कै सुन्दा ठोकिरहेछ, ड्रिलद्वारा काँटी ठोकिरहेको छ, ड्रिलले काँटी ठोकेन होला, हेरौँ अहिले के छ। अब ड्रिलद्वारा कुमनु नेक्कै सुन्दा, ड्रिलद्वारा प्वाल पारिरहेको छ, कुमनु नेथा र तुल्था भन्छ ल, प्वाल पार्नु नेक्कै सुन्दा प्वाल पारिरहेको छ, ठिक छ जस्तो लाग्यो। सोनखोत भनेको सोन खोसुरो छ नि यहाँ, सोनखोत भनेको टुप्पो तिखो भएको साधन हो, यो होइन। अब रहेछ टुप्पो तिखो, यसो हेर्दा यसको पनि टुप्पो त तिखै हुन्छ, तर होइन ल, टुप्पो तिखो भएको साधनद्वारा काँटी ठोकिरहेको छ, यो होइन। टुप्पो तिखो भएको साधनद्वारा प्वाल पारिरहेको छ, यो होइन भने चाहिँ केले प्वाल पार्छ? ड्रिलले। भने सही जवाब कति? 2 नम्बर। अलिअलि त सेन्स लाउनु पनि मिल्छ, तर अब मिनिङ चाहिँ जानेकै हुनुपर्छ, सेन्स लाएर मात्रै पनि हुँदैन, अलिअलि यस्तै सामान्य चिजले पनि लडाउँछ है। अब यहाँ टोपी कतिवटा छ? 2 3 3 6 7 वटा छ। हेरौँ टोपी केमा गन्छ। मोजा टोपी इल्गो 7, बल भनेको कपडा गर्ने एका यो सेट हो, तर टोपीहरू गनिँदैन। जस्तै सुट पेन्ट, सर्ट पेन्टहरू यस्ता चिजहरू, जस्तै वान पिस भन्छ नि लेडिजहरूले लाउने सेट भनेको वान पिस लाउँदा तल नलाउनु पर्ने गरेर सेटै भएकोले गर्दा त्यस्तो हुन्छ, टोपी गणना गरिँदैन ल, केमा गनिन्छ टोपी। मोजा टोपी चाहिँ यादल बल, बल भनौँ न, यादल भनेको 8 सेट छ अरे, 8 सेट होइन, अब सेट नै गनिँदैन। अब मोजा टोपी चाहिँ इल्गो 7वटा छ, हेरौँ कतिवटा छ, 7वटै छ, सही एन्सर 3 भइसक्यो। मोजा टोपी चाहिँ 8वटा छ, गे एकाइ ठिक छ, तर 8वटा छैन, कतिवटा छ? 7वटा छ। सही जवाब 3 नम्बर। अलिअलि अलिअलि गर्दै जानुपर्छ, मिल्छ। एक दुई तिनवटाले पनि धेरै काम गर्छ, चित्रै बिग्रियो भने झन् साह्रो पर्छ है। अब ओसुल सागो सुविधा कपडा किनिरहेको छ, ओसुल फाल्गो सुविधा पाल्गो है, फाल्गो होइन पाल्दा ल, ओसुल पाल्गो सुविधा कपडा के गरिएछ? धोइरहेको छ। ओसुल थारीको सुविधा थारिँदा भनेको आइरन लाउनु, थारिमी चाहिँ आइरन हो, थारिँदा चाहिँ आइरन लगाउनु। ओसुल थारीको सुविधा कपडामा आइरन लगाइरहेको छ। ओसुल मान्दुलको सुविधा कपडा बनाइरहेको छ। कपडा बनाएको पनि होइन, मान्दुल्दा पनि होइन, थारिमी पनि होइन, थारीको रहेछ होइन, आइरन लगाइरहेको छ। थारिमी चाहिँ आइरन हुन्थ्यो, तर आइरन लगाउनुलाई चाहिँ थारिँदा भन्छ। अब रहेको छ कपडा धोएको पनि होइन, के गरेको त? कपडा किनेको सादा सागो सुविधा। अब हेर्ने हेर्ने यो हेर्ने यहाँ एकदम फ्यक भनेको भित्ता हो, फ्यक भनेको के अरे? भित्ता। डोल भनेको ढुङ्गा हो, भित्ताको ढुङ्गा भनेको चाहिँ इट्टा हो। फ्याक डोल भनेको के रहेछ? इट्टा। यहाँ रट्न सहज छ नि। फ्याक भनेको के अरे? भित्ता। डोल भनेको के अरे? ढुङ्गा। भित्ताको ढुङ्गा चाहिँ के हुँदो रहेछ? इट्टा। अब नक्कै सुविधा इट्टा राखिरहेको छ, छैन यहाँ रेन्ज सेन्स देखिन्छ, इट्टा राखेको होइन। नत्था भनेको छ फ्याक्दोल इट्टा राखिरहेको छ। अब खोङ्गु, खोङ्गु औजारै राखेको होला, हेरौँ अहिलेसम्म यो मिल्दैन। फ्याक्टोल इट्टा सिद्धै सुन्दा सित्ता भनेको लोड गर्नु, इट्टा लोड गरिरहेछ, औजार लोड गरिरहेछ, सित्ता भनेको लोड गर्नु। ल सित्ता भनेको के गर्नु अरे? लोड गर्नु। अनि अनलोड गर्नुलाई चाहिँ के भन्छ ल? नेरिदा। नेरिदा अनलोड गर्नु, लोड गर्नुको उल्टो अनलोड गर्नु। यो नेरिदा त अब के के आउँछ, हिउँ सिउँ पानी पर्दा पनि आउँछ, ओर्लिँदा पनि आउँछ, जस्तै च्यान झार्दा लाउँदा बन्द खोल्दा पनि आउँछ, हो त्यस्ता कुरा आउँछन्। ल नेरिदा यो अनलोड गर्नु बुझौँ अहिले। ल यो भनेको सही एन्सर कति? 2 नम्बर। ल औजार राखिरहेछ। ल म पनि चित्र त्यतिखेर मजाले देख्दिनँ कि लाइटले गर्दा, र पनि तर अब यसो हेरौँ देखिन्छ। लामेन चाउ चाउ थु खुरुत, थु अथवा दु अनि दुई कचौरा छ। चाउ चाउ हो खुरुतमै गर्ने हो, यहाँ त कचौरामै हो, तर दुईटा छैन, अलिक बढी छ, चारटा छ नि त। लामेन चाउ चाउ हेर्नु त अकबरमा यो लामेन लेख्छ नि, रामेन भने कसै कसै रामेन भन्ला, शब्दको सुरुमा र आयो भने ल पढ्दा हुन्छ। ल रामेन अथवा लामेन। ल ने भनेको चार, खुरुत कचौरा छ, चार कचौरै छ जस्तो लाग्यो, मिलि त सक्यो जस्तो लाग्यो। अब रहेछ चाउ चाउ चाहिँ दुई जोडी, खेल्ने भनेको जोडी। अब हेर्नु है चाक भनेको पनि जोडी हो। ल जोर भनेको क्या, त्यो जोर जुत्ता चप्पल मोजाहरूको गणना गर्ने एकाइ चाहिँ के हो? खेल्ने र चाक। ल सानसे मान्छेको जोड। अब चाउ चाउ चार जोड छ, यो हुँदैन, चाउ चाउ चार जोड हुँदैन। सही जवाब कति नम्बर? 2 नम्बर होला। चाउ चाउ चार कचौरा छ, चारै कचौरा होला नि त होइन। ल छेगुल फोको सुन्दा किताब हेरिरहेको छ, यसो हेरौँ किताब हेरेकै जस्तो देखिन्छ। अब छेगुल सागो सुन्दा किताब किनिरहेको छ, छेगुल नक्कै सुन्दा किताब राखिरहेको छ, छेगुल छातगोइ सुन्दा छात्ता भनेको खोज्नु, ल छातगोइ सुन्दा खोजिरहेको छ। खुवादा पनि खोज्नु हो, छात्ता पनि खोज्नु, केही नयाँ कुरा खोज्ने चाहिँ खुवादा हुन्छ, अब पुरानो चिज हराएका चिजहरू खोज्ने कुरा चाहिँ के हो? छात्ता हुन्छ। त्यसको फरक पनि पछि फिनखानामा एकदम विस्तृत रूपमा गर्ने जानकारी गराउँदै अहिले चाहिँ यो किताब हेरिरहेको छ भने एन्सर हो 1 नम्बर। कम्तीमा 20-30 वटा 40-50 वटा चाहिँ चित्र गरौँ भनेर अलिक छिटो छिटो गरेको। ल फागुनीको टोकरी हो, फागुनी के अरे टोकरी, बास्केट भने के? अब यो बास्केट त होइन, यो त सादारी छ जस्तो लाग्यो, भर्याङ है यो सादारी भर्याङ। फागुनी टोकरी खोचिँदा, खोचिँदा भनेको के हो? मर्मत गर्नु। खोचिँदा भनेको के अरे? मर्मत गर्नु है। अब फेरि यहाँ त खुचिँदा चाहिँ भनेको पानी परेको रोकिनु हो, रोकिनु, पानी पर्ने कुराहरू रोकिनुहरू चाहिँ के हुन्छ? खुचिँदा रहेछ। ल खोचिँदा र खुचिँदा फरक हेर्नु होला नि, फरक छ नि। ल सादारी भर्याङ मर्मत गरिरहेको छ, मर्मत होइन होला, ल यो पनि होइन होला। फागुन टोकरी सारिरहेको छ, टोकरी सारेको होइन भने सादारी भर्याङ सारिरहेको चाहिँ सही जवाब, यो पक्का होइन, सही एन्सर 4 नम्बर। ल अब रहेको छ हेर्नुहोस्, यो पेन्डा जस्तो देखिन्छ हो, हेरौँ न अब के रहेछ। ल फाजी भनेको प्यान्ट, फाजी भनेको के रहेछ? प्यान्ट। थु प्यान्ट दुई बोतल छ अरे। अब प्यान्ट त दुई बोतल हुने कुरै भएन। अब प्यान्ट फाजी र प्यान्ट त त्यो दुईटा त दुइटै थियो, तर फ्याङ अथवा ब्याङ एकाइ भनेको बोतल गन्दा लाग्छ, लागेन। फाजी प्यान्ट चाहिँ थुबल दुई सेट, बल भनेको सेट, दुई सेटै छ, ठिक छ, मिलिसक्यो जस्तो। प्यान्ट चाहिँ 3 बोतल छ, तिनवटा त बोतल छैन पनि, दुईटा मात्रै छ। अब प्यान्ट चाहिँ 3 सेट छ, तिनवटा सेट छैन, दुई सेट छ, सही जवाब 2 नम्बर। अब हेर्नुहोस् मोक्जे भनेको काठ अथवा प्लाइ, मोक्जे भनेको के अरे? काठ अथवा प्लाइ। मोक्जे रुल छारु गोइ सुमिदा, काठ काटिरहेको छ, छारुदा भनेको काट्नु, गोइ सुन्दा काटिरहेको छ, होइन होला। मोक्जे काठ चाहिँ नारुगोइ सुन्दा सारिरहेको छ, नारुदा भनेको ओसार पसार गर्नु, सार्नु हो। अब रहेछ छलगुन रड, छलगुन रड चाहिँ छारुगोइ सुन्दा रड काटिरहेको चाहिँ देखिँदैन। अब रहेछ रड नारुगोइ सुन्दा रड पनि के गरेको सारेको होइन, यो देखिन्छ काठै हो। त्यही भएर काठ चाहिँ मोक्जे काठ चाहिँ नारुगोइ सुन्दा सही जवाब कति? 2। पुरा 2 नम्बरको एन्सर मिलेको मिलेछ क्या हो।
अब हेरौँ यहाँ 8वटा आयो छिमा स्कर्ट। छिमा भनेको स्कर्ट हो, इल्गो 7, बल भनेको सेट, 7 सेट, 7वटा छैन 8वटा छ, मिलेन। अब रहेछ छिमा स्कर्ट चाहिँ यदल भनेको 8, अघिदेखि भन्दैछु है, र र ग र र फ र र म यदि झुन्डेर आयो भने यिनीहरूको उच्चारण पछाडिको हुन्छ, यीदेखि बाहेक अरू सबैको उच्चारण झुन्डेर डबल आयो भने के हुन्छ अगाडिको। यहाँ र र ग छैन, यहाँ र र फ पनि छैन, यहाँ र र के पनि म पनि छैन, यहाँ र र ग भएकोले गर्दा र को उच्चारण हो एउटाको मात्रै अगाडिको मात्रै उच्चारण हुन्छ, तर र झुन्डेर अन्तिममा आयो भने के हुन्छ ल, त्यही भएर यदल, यदल भनेको 8 आनादुल। ल छिमा स्कर्ट चाहिँ 8 सेट छ, 8 सेटै छ जस्तो छ है। गर्ने कुरा चाहिँ 1 2 3 4 5 6 7 8 मिस्टेक भइहाल्यो भने हेरौँ न, मिस्टेक सकेसम्म त गर्दिनँ। ल स्कर्ट कति सेट छ? 8 सेट छ, यही मिल हो। अब छिमा स्कर्ट गर्ने एकाइ फरक पर्दैन, चित्र चाहिँ गर्दा कहिले 8वटामा 7वटा होला, एकाइ चाहिँ फरक पर्दैन। ल छिमा स्कर्ट इल्गो 7, जान भनेको कप अथवा गिलास गर्ने एकाइ, जान भनेको के अरे कप अथवा गिलास आउनु पर्यो। ल गिलासभित्र के हो, पानी भए पनि भयो, दुध भए पनि भयो, रक्सी भए पनि भयो, चिया भए पनि भयो, फरक पर्दैन। ल अब छिमा स्कर्ट चाहिँ 8 कप, स्कर्ट कपमा हुँदैन, त्यही भएर सही एन्सर कति छ 2 नम्बर होला, 8वटा होइन, अघि भनेकै छ। अब आयो हेर्नुहोस् के गर्दैछ, यसो के गर्दैछ। ल अब सुपेन रेन्चीद्वारा, सुपेन रेन्चीद्वारा के गर्दैछ, हुमनुल फुलगोइ सुन्दा प्वाल खोल्दैछ, फुल्दा भनेको खोल्दैछ, प्वाल खोल्दैछ। सुपेन रेन्चीद्वारा, रेन्चद्वारा हुमनुल लेखै सुन्दा प्वाल पारिरहेको छ। सोङको दुरो टुप्पो तिखो भएको साधनद्वारा हुमनुल फुलगोइ सुविधा के गर्दैछ, प्वाल खोल्दैछ। अब हेर्नु है यहाँ अब रहेको छ सोङको टुप्पो तिखो भएको साधनद्वारा खुमनुल नेगोइ सुन्दा प्वाल के गरिरहेछ, पारिरहेको छ। अब यो प्वाल पार्दैछ कि के गर्दैछ, प्वाल खोल्दैछ। हेरौँ यहाँ के होला, सुपेन रेन्चीले त होइन, टुप्पो तिखो भएको साधनले के गरेको, खुमनुल नेदा भनेको के गर्नु, प्वाल पार्नु, यो के गर्नु, खुल्दा भनेको प्वाल खोल्नु। अब यो चाहिँ के गर्दैछ, अब अरू बेला चाहिँ के गर्थ्यो, ड्रिलले चाहिँ के गर्दैथ्यो, प्वाल पार्ने काम गर्थ्यो। टुप्पो तिखो भएको साधनद्वारा प्वाल के गर्छ, पारिरहेको छ। ल अब आयो यता पेन्सिल। ल यानबिल पेन्सिल यदल जारु 8वटा छ। पेन्सिल बेलचा र डट पेन गर्ने एकाइ 1 2 3 4 5 6 7 8 छ। अब पेन्सिल कतिवटा छ, 8वटा छ अरे। एकाइ यही जारु 8 ठिक छ भने सही जवाब भइसक्यो। पेन्सिल 8वटा छ, जारुमै गरिन्छ। पेन्सिल आओ भनेको 9वटा छ, 9वटा छैन। पेन्सिल 8 सोङ्गी भनेको जुप्पा हो। यो सोङ्गी भनेको हेर्नुहोस् अङ्गुरको जुप्पा, केराको काइँयो र फुलको गुच्छा गर्ने एकाइ। ल सोङ्गी बुझ्नुभयो होला नि, सोङ्गी के अरे केराको काइँयो, अङ्गुरको जुप्पा अनि के हो फुलको गुच्छा गर्दा कुन एकाइ लाग्दो रहेछ, सोङ्गी एकाइ लाग्छ। त्यो भएर यो भएन। अब रहेछ पेन्सिल चाहिँ आफ सोङ्गी, अब 9 झुप्पा छ अरे, पेन्सिल 9 झुप्पा भएन। यहाँ चाहिँ पेन्सिल कतिवटा छ, 2 4 6 8 छ, 8 भएको 1 नम्बर एन्सर सही हो। अब उम्सिक खाना, उम्सिक खाना मक्कै सुन्दा खाना खाइरहेको छ होइन। योरिरु लागै सुन्दा खाना पकाइरहेको छ होइन, पकाएको होइन, ल्याएर बाँड्दैछ। साङ्गु छारीकै सुन्दा, साङ भनेको टेबल, छारिदा भनेको सजाउनु, खानाको टेबल, टेबलमा खाना चाहिँ एकदम सजाइरहेको छ, यही हो एन्सर। ल साङ भनेको टेबल, छारिदा भनेको सजाउनु, छिउदा भनेको चाहिँ हटाउनु, यो छारिदा सजाइरहेको हो है। अब सलगजी भाँडा आगो सुन्दा, सलगजीहरू आगो सुन्दा भाँडा माझिरहेको छ, भाँडा माझेको होइन, टेबलमा खाना के गरेको सजाएको, सही एन्सर 3 नम्बर। ल हेरौँ, अब हेरौँ सोनको टुप्पो तिखो भएको साधनद्वारा नासामो पेचकिल्ला तुलको सुन्दा पेचकिल्लालाई के गर्छ, तुलको प्वाल पारिरहेको छ अरे। अब हेर्नु टुप्पो तिखो भएको साधन छैन। अब थुराई स्क्रुड्राइभरद्वारा नासामो पेचकिल्ला चाहिँ प्वाल पारिरहेको छ, त्यो पनि भएन। सोनको टुप्पो तिखो भएको साधनद्वारा नासामो पेचकिल्लाको खोल्लीको सुन्दा घुमाइरहेको छ।
हो कि क्या हो? छौ होइन होला। अब हेर्नु थुराइबरो स्क्रुड्राइभरद्वारा नासामो पेचकिलालाई के गरेको छ? थोल्लीको सुन्दा घुमाइरहेको छ। हो नि, अब यो थुराइबरो नि हो ल, थुराइबरो स्क्रुड्राइभरद्वारा पेचकिला के गरेको छ? घुमाइरहेको छ। सही जवाब कति? 4। अब रहेछ हेर्नुहोस्, ओसुल खेको सुन्दा खेदानेको पट्याउनु, यसको पर्यायवाची शब्द हो छप्ता। के अरे? छप्ता, पट्याउनु। ओसुल कपडा पट्याइरहेको छ, होइन नै आइरन लागेको देखिन्छ ल। ओसुल थालीको सुन्दा कपडामा आइरन लगाइरहेको छ। पाल्लेरू नलको सुन्दा धोएको कपडा नल्दा के गर्नु? उठाइरहेको छ। खत्ता सुकाउनु नल्दा उठाइरहेको छ, यो पनि होइन। नल्दा उठाउनु। पाल्लेरू लागेको सुन्दा कपडा धोइरहेको छ, यो पनि होइन। भने सही जवाब के हो? कपडामा आइरन लगाइरहेको छ। ओसुल थालीको सुन्दा कपडामा आइरन लगाइरहेको छ। ल अब हेर्नु, खरुम कम्पोस्ट मल सबै सुन्दा मोल्दैछ घोल्दैछ, सक्दा भनेको मोल्नु मुस्नु, सक्दा भनेको कुहिनु हुन्छ ल। कम्पोस्ट मल कुहाउँदैछ भने यस्तो गर्दैछ होइन, यो मोल्दैछ सक्दा। ल खरुम कम्पोस्ट छिगो सुन्दा के गर्दैछ? छिदा भने कम्पोस्ट मल के गर्दैछ? छर्काउँदैछ। कम्पोस्ट मल छर्काउँदैन, यो हुँदैन, छिदा लाग्दैन। ल नुङ्या कृषि औषधि के गर्छ? सबको सुन्दा के गर्दैछ? घोल्दैछ, होइन। अब रहेको छ नुङ्या कृषि औषधि छिको। यहाँ चक्लेट कतिवटा छ? 6वटा रहेछ। चक्लेट गर्ने एकाइ गे हो। अब यहाँ गे छ सबभन्दा जान भनेको यो कप गर्ने एकाइ, यसरी हेरौँ न त। ल चक्लेट इल्गोप भनेको 7, ल अनि यसत भनेको 6। ल अब चक्लेट गर्ने एकाइ के चाहियो? गेवाला। गेवाला कहाँ कहाँ छ? 1 नम्बर र 3 नम्बर मध्ये एउटा एन्सर हुन्छ। अब त्यसमध्ये इल्गोप भनेको 7, 7वटा छैन, मिलेन भने कति नम्बर एन्सर? 1 नम्बर। अब भनेर जाँदैछ चक्लेट चाहिँ 6वटा छ भने सही जवाब 1 नम्बर। चक्लेट 6 कप छ, कपमा छैन। चक्लेट 7वटा छ, 7वटा छैन। अनि चक्लेट 7 कप छ, कपमा हुँदैन। त्यही भएर एन्सर 1 नम्बर। अब आयो पङ्खा। पङ्खा हेर्ने, पङ्खा भन्दा इलेक्ट्रोनिक वस्तु, मेसिनरी वस्तु र गाडीहरूको गणना गर्ने एकाइ दे हो, ठिक छ। भनेपछि यो इलेक्ट्रोनिक मेसिनरी र गाडीमै पर्छ पङ्खा। अब सनपुङ्गी पङ्खा सेबल 3 सेट, सेट गर्ने एकाइ होइन, से भनेको 3, 3 सेट हुँदैन। अब रहेछ पङ्खा चाहिँ 3 थे, 3वटै हो इलेक्ट्रोनिक चिजहरू, तर यहाँ 3वटा छैन, 4वटा छ, मिलेन, त्यही भएर यो पनि मिलेन, यो पनि मिलेन। अब पङ्खा चाहिँ 4 सेट छ, हुँदै कुरो भएन। पङ्खा चाहिँ 4वटा छ, इलेक्ट्रोनिक वस्तु 4वटै हो। थेमे भने पङ्खा 4वटा छ, सही जवाब 4 नम्बर पर्यो। विचार गरेर गर्नु होला। अब आज टिस्यु पेपर, अब यहाँ युजीका टिस्यु पेपर चाहिँ थुगे 2वटा छ, छैन 4वटा छ, गेमै गन्छ तर मिलेन। टिस्यु पेपर के 2वटा होइन 4वटा छ, गर्ने एकाइ चाहिँ गे नि हो, वटा। यो म्याङ भनेको मानिस गर्ने एकाइ हो। ल भनेपछि टिस्यु पेपर 2जना छ, हुँदैन। अब टिस्यु पेपर 4वटा छ, सही जवाब 3 नम्बर। टिस्यु पेपर 4जना छ, हुँदैन। सही एन्सर कति? 3 नम्बर हो, 3 नम्बर। ल खादु कार्ड थुजाङ 2% पातलो चिज वस्तु गणना गर्दा के लाग्छ? जाङ एकाइ लाग्छ। अब कार्ड 2वटा छैन, 3वटा छ, त्यो भएर भएन। अब कार्ड चाहिँ 3 जाङ 3% पातलो चिज गर्दा के लाग्छ? प्रति, ठिक छ, भने 3वटा छ। यो मिलो कार्ड चाहिँ कतिवटा छ? 3 प्रति छ। ल पातलो चिज वस्तु गणना गर्ने एकाइ हो जाङ। अब रहेछ कार्ड चाहिँ थुगवान, ग्वान भनेको यो चाङ हुन्छ, चाङ अथवा थाक। किताब कपीको गणना गर्दा के लाग्छ? ग्वान लाग्छ। ल चाङ अथवा थाक गर्दाखेरि कार्ड 2 चाङ छैन, कार्ड 3 चाङ के अरे चाङ छैन भने सही जवाब कति? 2 नम्बर। अब थाङ भनेको कोठा, सुन्दै सुन्दा कोठा बढाइरहेको छ, कोठा बढाएको होइन। अब फाङ्गुल थाक्को सुन्दा कोठा पुसिरहेको छ, हो कि हेरौँ, कोठा पुसे जस्तै देखिन्छ। खेदाङ सिँढी सुल्गै सुन्दा बढारिरहेको छ, सिँढी होइन होला। अब खेदाङ सिँढी थाक्दै सुन्दा सिँढी होइन ल, खेदाङ भनेको सिँढी हो। अब थाक्दा भनेको पुस्नु हो, सुल्दा भनेको बढार्नु। थाक्दा पुस्नु, सुल्दा बढार्नु। यो बढारेको होइन, पुसेको। त्यसमध्ये पनि के कोठा, कोठा पुसेको एन्सर 2 मा छ। 정답은 2번입니다। ल 210 सम्म गर्ने आज, त्यहाँदेखि नि हामी भोलि गर्छौँ। ल अब 206 भएछ, अब 4-5 वटा गर्ने। ल हेरौँ। अब फोल्तु बल्टु थामगो सुन्दा बल्टु काटिरहेको, थाम्दा भनेको काट्नु। ल कि थाम्दा भनेको राख्नु हो, थाम्दा भनेको राख्नु हो नि, बल्टु राखिरहेको छ, थाम्दा भनेको राख्नु, मिलाउनु होइन, समावेश गर्नु। ल बल्टु राखिरहेको छ, मिलेन होला। बल्टु छोइगो सुन्दा बल्टु कसिरहेको छ, हेरौँ बोल्छु है। नासामा पेचकिला चाहिँ थामगो सुन्दा राखिरहेको छ, नासामा पेचकिला चाहिँ छोइगो सुन्दा। अब नासामा पेचकिला होइन, यसो हेर्दा यो बल्टु नै छ है, बल्टु के गरिरहेको छ, कसिरहेको छ। सही जवाब 2 नम्बर। अब यो बन्ने हो भने चाहिँ थेमा हुन्थ्यो होला, अब यो चाहिँ चढ्ने कुरा भयो। हेरौँ साइकल यताको साधन प्रयोग गर्ने कुरा यो आधा हुन्छ नि। ल छाजङ्ग साइकल थाक्को सुन्दा चढिरहेको थियो, थादाको मिनिङ चाहिँ यहाँ हेर्ने। ल थादाको मिनिङ एउटा हुन्छ चढ्नु, अर्को हुन्छ जल्नु, अर्को हुन्छ प्राप्त गर्नु। भात्ताको पर्यायवाची शब्द पनि हो, पर्यायवाची। ल भत्ता प्राप्त गर्नु। ल साजङ्ग साइकल थाक्को सुन्दा पुसिरहेको छ, थाक्दा पुस्नु। छाजङ्ग, छाजङ्ग भनेको साइकल। ल जालेको छ, जलेको छ, नलेको छ, ग लेखेको हुन्छ। ल साइकल के गरेको छ, पुसिरहेको छ, पुसेको होइन। अब साइकल चाहिँ मान्दुल्दा भनेको बनाइरहेको छ, बनाएको होइन। खोचिँदा भनेको पनि मर्मत गर्नु, खोचीको सुन्दा साइकल मर्मत गरिरहेको छ, मर्मत गरेको पनि होइन, साइकल चढिरहेको छ। 1 नम्बर एन्सर। अब रहेछ साङ्जा बाकस झारुकै सुन्दा झारुदा भनेको काट्नु, बाकस काटिरहेको त देखिँदैन। हेरौँ साङ्जा बाकस नारुकै सुन्दा ओसार्दैछ। हेरौँ फ्याक्दोल भनेको इट्टा हो, फ्याक्दोल भनेको के अरे इट्टा। झारुकै सुन्दा इट्टा के गरेको, काटेको पनि होइन। अब रहेको छ फ्याक्दोल इट्टा चाहिँ नारुकै सुन्दा इट्टा सारेको होइन, यो के हो बाकस। ल यो बाकस सारिरहेको छ। सही जवाब 2 नम्बर है, यो इट्टा होइन। ल अब इबुल सिरक नलकै सुन्दा धोएर के गर्ने, सुकाउने। यसो पानी चाहिँ नल्दा भनेको सुकाउनु, खत्ता भनेको उठाउनु। सिरक सुकाइरहेको छ। हेरौँ अब के गर्नु, सिरक खेकै सुन्दा पट्याइरहेछ, सिरक पट्याएको होइन यो चाहिँ। हेरौँ इबुल सिरक पालकै सुन्दा धोइरहेको छ, धोएको पनि होइन, धोइसकेको छ। इबुल छातकै सुन्दा सिरक खोजिरहेको छ, खोजेको पनि होइन भने सिरक के गरेको, नलकै सुन्दा सुकाइरहेको। धोएको कपडा सुकाउने कुरा चाहिँ नल्दा, उठाउने कुरामा खत्ता आउँछ। यो सुकाएको पानी चलिरहेको छ, त्यो सुकाएको। ल अनि यहाँनिर सबैभन्दा यो एरो कता छ, यतापट्टि छ। यतापट्टि फर्केको भए कोत्ता आउँछ, यतापट्टि झर्दा के हुन्छ, कोप्ता निकाल्नु। अब यो निकालेको घुसारेको होइन, प्लगमा हालेको होइन। अब छन्गु बिजुलीको बल्बलाई कोचको सुविधा हो भनेको बिजुलीको बल्ब के गरिरहेछ, घुसारिरहेको छ होइन। छन्गु भनेको बिजुलीको बल्ब, छन्गु बिजुलीको बल्बलाई पोपको सुविधा निकालिरहेको छ होइन। अब रहेछ कि हो फुलिया के अरे प्लगु लिएको रहेछ होइन, प्लगलाई प्लगमा के गरिरहेछ, घुसारिरहेको छ। प्लगमा घुसारेको होइन, प्लगबाट के गरेको पोपको सुविधा प्लग लिएछ। ल फुलग लिएछ नि, प्लग फुलगु हुँदो रहेछ। फुलगु भनेको के हो, प्लग, फुलगु है। प्लग चाहिँ के गरिरहेछ, पोपको सुन्दा प्लगबाट के गरिरहेछ, पोप्ता भनेको निकाल्नु, थुत्नु। यो चित्रले एरोले गर्दा के गरिरहेछ, थुतिरहेको छ। प्लगबाट के गरिरहेको छ, थुतिरहेको छ। सही जवाब कति, 4 नम्बर। यो फुलगु छ नि प्लग, प्लगमा कोत्ता भनेको प्लगमा हाल्नु, यतापट्टि देखायो नि त, त्यो कारणले गर्दा मिलेन। यस्तो एरो देखाएको भए कोत्ता आउँथ्यो, घुसार्नु त गाड्नु, कोप्ता भनेको निकाल्नु, कोत्ता भनेको घुसार्नु। ल 10 भनेको यति सकिहाल्नु। अब 11 12 कति छ?
ल अब रहेको यो हेर्नुहोस्, छिमुल सागै सुविधा सामान प्याक गरिरहेको छ, छिमुल साखै सुविधा सामान थुपारिरहेको छ, छिमुल ओम्गीकै सुविधा सामान सारिरहेको छ, छिमुल फरिकै सुविधा सामान फ्याँकिरहेको छ। फरिदा भनेको फ्याँक्नु, ओम्गिदा भनेको सार्नु, सान्दा त लेखेको छ, सान्दा भनेको थुपार्नु, सादा भनेको प्याकिङ गर्नु, सस्तो हुनु, प्याक गर्नु, अनि अर्को के पनि हुन्छ, सस्तो हुनु। त्यो त कहिले सस्तो बुझ्नुहुन्छ, कहिले प्याक गर्नु बुझ्नुहुन्छ? यहाँ हेर्ने, यो भन्दा अगाडि सादा भन्दा अगाडि उल र रुल विभक्ति आउँछ भने त्यतिखेर प्याक गर्ने एक्सन भर्ब हुन्छ। सादा भन्दा अगाडि इ र गा विभक्ति आउँछ त्यतिखेर के हुन्छ? क्वालिटी भर्ब। भर्बदेखि अगाडि इ र गा विभक्ति आउँछ त्यतिखेर क्वालिटी भर्ब भएको बुझ्ने। भर्बदेखि अगाडि उल र रुल जस्ता विभक्ति आउँछ भने त्यतिखेर के बुझ्ने? एक्सन भर्ब बुझ्ने। त्यही भएर अहिले यहाँ हेर्नु त, सागोदेखि अगाडि उल आएको छ, त्यतिखेर यो सादा के हो? एक्सन भर्ब हो। प्याकिङ गर्नु चाहिँ एक्सन हो, सस्तो हुनु चाहिँ के हो? क्वालिटी हो। त्यही भएर सामान प्याक गरिरहेको छ, सामान प्याक गरेकै चित्र हो किताबमा जस्ताको त्यस्तै छ। ल अब आयो हेरौँ के गरेको। अब पेन्चिसद्वारा छल्सा फलामको तार तुलकै सुन्दा, तुल्ताले के गर्नु? फलामको तार के अरे प्वाल पारेर, तुल्ता घुमाउनु तुल्ता हुन्छ नि, फलामको तारलाई के अरे प्वाल पारेर होइन होला। सोनको टुप्पो तिखो भएको साधनद्वारा छल्सा फलामको तारमा के अरे प्वाल पारेर होइन, पेन्चिसद्वारा छल्सा फलामको तार खुबुरिदा हो, खुबुरिदा भनेको बङ्ग्याउनु, बङ्ग्याइरहेको छ, बङ्ग्याएकै हो। खुबुरिदा है, खुबुरिदा भनेको बङ्ग्याउनु। सोनको टुप्पो तिखो भएको साधनद्वारा फलामको तार बङ्ग्याइरहेको छ, टुप्पो तिखो होइन, केले? पेन्चिसले, पेन्चिसद्वारा फलामको तार के गरेको छ? बङ्ग्याइरहेको छ। एन्सर कति? 3 नम्बर। अब रहेको छ तुल्ता भनेको प्वाल पार्नेको पनि हुन्छ, भएन। ल आज हामीले चाहिँ कतिसम्म गऱ्यौँ? 212सम्म गरेको छौँ हो। अब भोलिदेखि हामी 213देखि हुँदै हुँदै लगभग 30-40वटा गर्दै भोलि र पर्सिसम्ममा यो चित्रहरूलाई, योभन्दा अगाडि विगतमा सोधेका चित्रहरू सक्नेछौँ र अभ्यासका लागि एक डेढ सौवटा चित्रदेखि 200वटा चित्र तयार पारेका छौँ। एउटामा 4वटा अप्सन हुन्छ, लगभग 600 को अप्सन, एउटामा लगभग शब्द 4-5वटा हुन्छ, लगभग 2400-2500 शब्द। अब चित्रले नै अझै सिकाउनेछ। आगामी दिनमा अझै राम्रा राम्रा भिडियो लिएर आउनेछौँ। तपाईँहरू पनि हाम्रो भिडियो हेरेर तपाईँलाई लागेका विचार, मनमा लागेका विचारहरू राख्न सक्नुहुनेछ। हाम्रो भिडियोलाई हेरेर लाइक, कमेन्ट र सेयर गरेर हामीलाई अझ मनोबल उच्च पार्दै आगामी दिनमा यीभन्दा राम्रो राम्रो भिडियो हजुरहरू समक्ष ल्याउने प्रतिज्ञा जनाउँदै आज चाहिँ बिदा लिन चाहन्छु। हस्त नमस्कार, खामसाहाम्निदा।